छोराको नाममा आफू त आउँदै छैन। एभ्रिवान, गुड मर्निङ। लासो फ्याफुला अनि स्वागत छ हजुरलाई मेरो भिडियोमा। आजको नयाँ दिन नयाँ भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत छ। तिहार पनि सकियो साथीहरू, कहिले आउँछ आउँछ भन्दा भन्दै, तर यहाँ चाहिँ अलिअलि झुनिरहेछ। अनि हामी चाहिँ यहाँ फुल फुल्न लाग्दैछ, अनि यहाँ पनि फुल फुल्दैछ टक्क लगाएर। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ त? हस्पिटल जाँदैछौँ। मम्मीको खुट्टा फ्र्याक्चर भएको छ नि त, हड्डी चर्केको छ, भाँचिएको छ भन्दा पनि हुन्छ, भाँचिएको भन्दा पनि अलिकति धेरै चर्केको चाहिँ अलिक गाह्रै हुन्छ अरे। अनि फेरि त्यहाँ जोडेको जोडेन भनेर आज फेरि एक्सरे गरेर हेर्नु जानु लाग्यो। अनि दिदी पनि जानु लाग्नु भएको, भेना पनि जानु लाग्नु भएको, सबैजना बिरामी। भेनाजुको चाहिँ ढाड दुख्ने समस्या छ, अनि भेनाजुको एक्सरे गरेर हेर्ने रे, दिदीको पनि एक्सरे गरेर हेर्ने रे। सो हामीहरू चाहिँ जाँदैछौँ हेटौँडामा।
उल्टो तपाईँ नसरी
हेलो गाइज भन्नुपर्छ क्या
ए
नै
हाम्रो भेना
नमस्ते।
नचाउ।
के हो?
Dragon fruit
Dragon fruit guys चाहिँ म फर्स्ट टाइम खाँदैछु। यहाँ छोरो रहेको छ, हामीले बसार परिसक्यो बिरामी।
फर्स्टमै हो
मेरो फर्स्ट टाइम है, कस्तो कस्तो हुन्छ स्वाद।
मिठो होइन यो, यति खाएदेखि हुन्छ नि है।
मिठो रहेछ त यार।
क्वाप्पै खानु त गए, क्वाप्पै खानु त न बुढाहरू माम्दा न
चाख्न माङ्गो
मन परेको
फर्स्ट टाइम हो।
ए गाईमा काँधै चुजिन्छ
फर्स्ट टाइम छोरो हो, फर्स्ट टाइम कि पहिला पनि खाएको थियो?
पहिला खाएको,
फर्स्ट टाइम हो। कस्तो छ?
पहिला खाएको छैन, मम्मीले त मनै पर्दैन, खाँदै
चाख्दैन भयो।
रहँदैछु बिहा त
खाँदैन भनेर आज अघि भर्खर कम्प्लेन गरेर होइन।
खाइस वाउ, क्यामेरा भन्दा दामी देखिरहेको छ। लिनुहोस् ड्रागन फ्रुट। कस्तो छ? फर्स्ट टाइम हो? न हजुर राम्रो बा न खर मान्दा बरो ओरम ओरम मिलेँ मैले फेरि यस्तो यस्तो राम्रो अर्ग्यानिक एकदम हेल्दी कुराहरू खाँदैन, त्यही भएर हाम्रो भाउजू रोगी हो, 15 रोगी हो। सोच्नु हजुरले एउटा सोलो एउटा एउटा बाउमा भिडियो एक्सरे गरेर आइसक्यो पेटको। दिदी के आयो त रिपोर्ट?
नर्मलै पो
नर्मल चेक गर्छु तैँले नर्मल आउँछ, कहिले के देखाउँदैन। दिदी चाहिँ अल्फामा गएर आएको, अब चाहिँ भेनाजोको पालो। हामी चाहिँ हेटौँडा आइपुग्यो साथीहरू। त्यही उता कुन हस्पिटल गएको अरे मम्मी अघि?
मोडल।
मोडल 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 हस्पिटलबाट फर्किसक्यो हामी चाहिँ। हाम्रो मम्मीको खुट्टा चाहिँ फेरि प्लास्टर गर्नुपर्ने अरे। बुढाबुढी मिलेर मस्त डाक्टर र नर्स बनेर निकाल्नु भएको थियो, अहिले पोहोर निस्किँदैछ। मजा आयो। अब फेरि प्लास्टर गर्नु फेरि
गर्नुपर्छ।
हाम्रो मम्मी र बुवा चाहिँ काम गर्न, हाम्रो मम्मी काम गर्न नपाएर आफै खोल्नु भएको प्लास्टर। अब अहिले फेरि अहिले एक्सरे गरेर हेर्नु भएको, जोडेको छैन राम्रोसँग, अनि फेरि प्लास्टर गर्नुपर्ने कुरा छ।
डक्टरले भनेको डक्टरले गर्ने भन्छ।
कौन है ये लोग?
हाम्रो मम्मी चाहिँ नगर्ने भन्नुभइरह। अनि हाम्रो भेनाको चाहिँ कस्तो भयो त ढाड दुख्ने समस्याको चाहिँ आज के गर्नुभयो भेना?
कहां से आते हैं ये?
मेरो खोड चाहिँ सुन्नु है,
हजुर।
राम्रोसँग बोल्ने त्यहाँ फेरि।
ए अब मेरो आज यस्तै यस्तै भयो, अब त्यस्तो त्यस्तै हुन्छ अरे। अब कस्तो कस्तो गर्ने, कस्तो कस्तो गर्ने, कस्तो गर्ने के हो
अब पढाउनु त म वा
ल।
तपाईँको चाहिँ के भएको भन्नु के के कारणले यस्तो भएको रे?
मेरो के कारणले बढी काम गरेको भएर काम मात्र पेलाउँछु,
घरमा नि काम, ससुरा ल्याएर पनि धान काट्न लाउँछ है, गाह्रो छ।
त्यही भएर
के गर्नु अब, काम नगरे मामा आउँदैन भने जस्तो छ जिन्दगी। अब आराम गर्ने, सकेपछि गर्ने नि त।
ऊ त्यहाँ कान्छ खेन्जा मुजुरी
कति दिनको औषधि पठायो भएन?
एक महिनाको
एक महिनाको? ए अनि फेरि आउनुपर्छ होइन फलोअपको लागि, फलोअपको लागि।
जाँदैछ।
अनि गान्जे त नि भयो के अरे
ए आमा खाएर हुन्छ म आमालाई
अब चाहिँ हामी खाना खान जाँदैछौँ।
खासम त छेला तपाईँ त
दिदी चाहिँ अगाडि गइरहेछ, हामी चाहिँ खाना खान जाँदैछु। बुवाको अस्ति हस्पिटलमा ऊ भन्ने ल्याउनु त्यही हो। हामी यहीँबाट खाना खान जाने यताउति गर्छौँ। ल सासु चाहिँ आउँदैछ। लगाएको। तपाईँ के खाने? तामलो छ्या।
भात
तपाईँ के खाने मम्मी?
दिएपछि चाहिँ के खानु त?
तपाईँ के खाने?
किन खानु त भात त्यसो खानै मन
म त ढेँडो खाने हो,
ढेँडोसँग के?
लाग्दैन।
छम्मा छम्मा खाने म त मासु र छम्मा वान, मासु र छम्मा वान।
दिदी के खाने?
माछा हो
ओ दिदी, ओ दिदी खिरी
कुखुरा मासु भने होइन,
तपाईँहरूलाई।
यो सोधिरह।
भेडा अनि भैँसीको मासु,
ए के खाने?
म त भात र मासु
के को मासु?
कुकुरको
कुखुराको मासु हो है, कुखुरा।
खोडा।
कुकुरको है।
तपाईँ त कुकुरको मासु,
हामी त
हामी त ढेँडो पार्टी हो गाइस होइन। ढेँडो
तपाईँहरू त बेहुलोको मासु होइन।
भैँसी र ढेँडो
र भैँसी अनि यो खोर्सानी, डढेको खोर्सानी टोक्ने हो।
अकबरे। छोरो त,
एउटाको काम छैन, जहिले पनि क्यामेरा मात्र सो गर्छ।
छोरो त आइसक्रिम ढेँडो पाउने ठाउँमा कहाँ आइसक्रिम पाउँदैन?
तर भनेकोले अब
आइसक्रिम त ब्यान्ड भइसक्यो छोरो। हामी चाहिँ खाना खान्छौँ अब टक्क लगाएर यहाँ चाहिँ बसिरहेको छौँ। खाइदिउँ गाममा
मुङ्गुर रङ खाइदियो, मुङ्गुर मै कति छोजियो।
बुङ्गुर। ल हामी चाहिँ खाना खान लागेको हो।
अफिस पुगेको छैन रे। 14 गते मिटिङ थियो, 13 गते पठाइदियो भनेर भनेको फोन गरेको मैले।
चाहिँ यसरी बोकिरहेको छन् उहाँहरूले। ऊ तल के गुमा लाग्छ होइन मम्मी? ठट्ट तल गुमा है। यसरी बोकेको दाइले। मम्मी खाना खाएर अहिले
खै सुब्रुले साइकल किन्नु र भनेर साइकल हेर्न आएको, खै साइकल त रहेछ राम्रो चाहिँ।
किन बस्यो यहाँ? छोरा साइकल किन्न आएको हो? कस्तो साइकल किन्ने?
उत्तिर पनि पाउँछ नि।
आकाशमा उड्ने खालको कि?
आधा ब्रो
होइन, 10,000 भन्दा मुनि छैन।
ए त्यत्रो महँगो
तँ त गाडी पाउनु हो?
10, 9, 10।
ए
10,000 मुनि पनि आएर म त्यत्रो ह्याप्पी त किन है?
फेरि टुप्पो बोताला नि हो, टुप्पो त कतिको च्याउदिने हो।
13,000 भनेको यहाँ दाइले 14,000 भन्नु। यहाँ चाहिँ गेस त्यसमा चाहिँ गेस छैन,
ग्यारेन्टी कहाँसम्म त ब्रो?
ग्यारेन्टी हुन्छ र?
ग्यारेन्टी हुन्छ हुँदैन?
ग्यारेन्टी हुन्छ
कार्ड बनाइन्छ, ग्यारेन्टी कार्ड। मेन्टेनेन्सहरू फ्री हुन्छ। कहाँ नाम गर्नु? मेन्टेनेन्सहरू यताउता केही गर्नु पऱ्यो भने फिक्सहरू वर्कसप यताबाट चेनहरू गियरहरू यताबाट प्रब्लम आयो भने हामी फ्रीमा बनाइदिन्छौँ कि। अब तपाईँले नयाँ सामान फेर्नु पऱ्यो भने मात्र पैसा लाग्ने भयो, लडाएर सडाएर भाँचेर अरू नयाँ सामान हाल्नु पऱ्यो भने मात्र पैसा लाग्ने भयो, अरू बनाएको पैसा लाग्दैन।
यहाँ
त्यो कार्ड बनाइन्छ, ग्यारेन्टी कार्ड बन्छ।
ए ल ल 13 गरिदिनु नि त दाइ, गरिदिनु न।
होइन, 13मा त तपाईँलाई हुने भए त मैले अघि नै रेडी गरिदिइहालेँ।
कि तिहार छठको आज हो, छठको उपला
तपाईँलाई कुरा हुने भएको तपाईँहरूलाई मैले कुराउँदै कुराउँदैन, ट्याक्क रेडी गर्दै ट्याक्क फिट गर्दै पठाइदिइहाल्थेँ।
आज हो नि त, दसैँ हो नि त, के अरे छठ हो नि त।
छठ पर्व भएछ तपाईँलाई पुरै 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 डिस्काउन्टमा हाल्दैछ कि मैले, पुरै डिस्काउन्ट।
ल 13.5 गरिदिनु, तपाईँको भएन हाम्रो पनि भएन, हुन्छ 13.5 ल। ब्ल्याकवाला रे उसलाई बनाउँदैछ छ र। 15,000को साइकल किनिदिनु भन्ने मान्छे को रे? 15,000 को रे? कति थपिदिने रे? कति थपिदिने छोरालाई? तिन आँखा
तेह्र भयो, 13 भयो।
भयो। छोरा खुसी लागेछ?
हेलमेट
हेलमेट किन्नु तपाईँले धन्यवाद
सुन्ने हेलमेट आफू किन्नु ल। हेलमेट नचला त्यो चलाउनु हुन्न के यो नचला।
हो। ल छान्नु त्यहाँ जा, छान छान्न जाऊ। छोराको नाममा आफै चलाउँदैछ।
तर भए पनि यता अलि मिलाइदिन्छु कि भनेर।
ल धन्यवाद दाइ। ल ल फाइनली छोराले किन्यो साइकल धक्का लाएर। ह्याप्पी भएछ र? ह्याप्पी गर न।
माम र आशुलाई धन्यवाद भन। खै त thank you भनेको माम र आशुलाई।
Thank you भन्नु पर्दैन।
माम र आशुलाई खै धन्यवाद भनेको। खै के रे?
धन्यवाद। ल हामी फर्किन्छ अब। त्यसलाई हेलमेट छाड्नु भनेको त्यो छाड्न हुन्छ। अब घरमा अब गाडी चढ्नु पर्दैन नि जाउँ ल साइकलमै हुन्छ।
मयुर मयुर
भयो।
माम यो त यो
ल ल ल हिँडौँ हिँडौँ।
मयुरमा यो माथि मयुर
यता यता ऊ त्यहाँ जाउँ जाउँ जाउँ। छोरा के अब कहिले काहीँ माम घर आउने बेला पानी आउँदैन, यहाँ पानी ओसार्नु पर्छ ल छोरो। पानी ओसार्नु ठिक भयो अब आमा उकालोमा। त्यही भएर हो क्या हाम्रो यही रोज्नु भएको भएन, उकालोमा पानी बोक्नु हो क्या रोज्नु भएको? चिसो धाराको पानीले खाना हो क्या मम्मी? अटो हो। ए ल है ल छोरो त्यहाँनिर खुसी भएर त्यहाँनिर चलाएर हिँड्दा बाउ छोरो। हाम्रो मम्मीको पनि त्यही रे, अलिक सस्तो खालको किन्न लाग्यो, उकालो चढ्नु गाह्रो हुन्छ भनेर मैले त्यही लिने। अनि सबैजनाले त्यही लियौँ। अनि हामी सबैले अलिअलि खुसी यही लियौँ भाइहरूलाई छोराको लागि। ल है ल हामी चाहिँ छठ हेर्न जाँदैछौँ।
तर तिमीले चाहिँ खाना सिद्ध
हामी चाहिँ छठ हेर्न जाँदैछौँ यहाँनिर टक्क लगाएर मयुरमा छोराको हुन्छ।
अरू
दिदी त छठ हेरेको चाहिँ छैन यहाँ बजारमा।
रेहा
हेर कस्तो ए अस्ति नै है
5, 6, 7 वर्ष नि।
उहिले आयो गयो भने मात्रै है। होइन तपाईँले हेर्नु भएको छैन छठ यहाँको
त्यस्तो छठमा हामी कति हिँड्यो कति हिँड्यो फर्स्ट गर्नु।
हो? तपाईँ त आमा छठ हेर्नु भएको छैन?
मैले रोडबाट हेरेको गाडीबाट।
ल आज यहाँ तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ यहाँ हो र। ल ए हो हाम्रो यही भित्र जानुपर्छ छठको चाहिँ।
अरूले फ्याले चाहिँ पुरा आउँछु नि गरे
यहाँ चाहिँ यति धेरै भिड छ छठको।
फ्याला बन्न पनि
हामी जाँदैछौँ छठ हेर्नलाई। म चाहिँ सेकेन्ड टाइम हुन्छ। ठुलो भएर चाहिँ भेना फर्स्ट टाइम होला होइन भेना? कडा फर्स्ट टाइम होला होइन यहाँ फर्स्ट यो ठुलो भएर चाहिँ।
हजुर हजुर, म यहाँ चाहिँ आएको छैन, हामी यस्तोमा आएको छैन कि त्यो
अनि किन नाटक गऱ्यो त? तपाईँ नाटक पार्ने हो?
झार्न ऊ। हजुर,
आची नत्र भए त ऊ माथिबाट हिँडेर आउँथ्यो नि त, नत्र भए त टाढा आउनु भन्दा त।
यहाँबाट डोरी राख्दैछ त, अघि नै थिएन,
ल जय छठी मैया कि जय हो।
अब हामीले प्रमुख अतिथिको आसन ग्रहण गराइसकेका छौँ। हेटौँडा उपमहानगरपालिकाकै प्रमुख मिना लामाज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हेटौँडा स्कुल अफ सोसियल साइन्सका अध्यक्ष आउनु भएको छ।
कता छोडिदियो त?
तोरा हाम्रो त
यसै गरी हाम्रो यस छठ पूजामा कलाकार ज्यूहरूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिन सादर निवेदन गर्दछु।
पछि चाहिन्छ।
र त्यसै गरी हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने अन्य अतिथिज्यूहरूको
ससानो रूपमा चाहिँ मनाउँदै आइएको यस छठ पर्व अहिले 82 सालसम्म आइपुग्दाको अवस्थामा एउटा विशाल चाहिँ एउटा पर्वको रूपमा र महोत्सवको रूपमा परिणत हुँदै गएको यहाँलाई अवगतै छ। र विगत 8-10 वर्षदेखि हामीले चाहिँ यस राप्ती तटमा चाहिँ विशेष तरिकाले चाहिँ सिँगारेर यस राप्ती नदीलाई एउटा छठको चाहिँ विशेष उल्लासमय वातावरण बनाउने काममा हामी सक्रिय भएका छौँ। र यस अभियानमा विशेष गरी हेटौँडा उपमहानगरपालिकाले यस पर्वलाई एउटा अभिभावकत्व प्रदान गरेर यसलाई एउटा छुट्टै चाहिँ एउटा सबै जात जाति भाषा धर्म सबैजनालाई समेटेर एउटा एकलाई धर्म सबै धर्म धार्मिक सबै धर्मावलम्बीहरूलाई यो छठ पर्वले चाहिँ एकताको।
ए आउन कहाँ मयो
जो तराईवासी हुनुहुन्छ उहाँहरूले पनि विदेशमा रहेर पनि यो छठ पर्व मनाइरहनु भएको समाचारहरू हामीलाई प्राप्त भइरहेको छ। यो हामी सबै नेपालीको एउटा साझा संस्कृति बनेको छ। आदरणीय सबिन न्यौपानेज्यू जसले।
छठी माई की जय।
जय हो।
होस्। म गोविन्द पौडेल, विश्व हिन्दू महासभा अन्तर्राष्ट्रिय समिति केन्द्रीय सदस्य भएको नाताले पनि यहाँहरूलाई सहयोग दिँदै म आयोजक समितिलाई सहयोग गर्ने बाचा गर्दै मैले यहाँबाट जुन 2105 रुपियाँ यो समितिलाई दिने मैले दान गर्ने घोषणा गरेँ, अहिलेलाई म यहाँबाट बिदा भएँ।
हाम्रो छठी माई खोइ छठी माईको चाहिँ जुङ्गा हुन्छ हो। छठी माई पो जुङ्गा त उयो जुङ्गा छठी माई
जय
छठी माई की जय हो।
अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हेटौँडा उपमहानगरपालिकाका नगर अध्यक्ष कृष्ण तामाङ अध्यक्ष, त्यसै गरी हेटौँडाका शिक्षाविद पुरन बहादुर जोशीज्यू, ब्याचमा बस्नुहुने बटुवाज्यू, त्यसै गरी हामीले आदरणीय हनुमानको मूर्ति बनाउनु हुने आज हाम्रा हनुमान बुवा भनेर मैले परिचय गर्छु।
काम चलाइदिए तल भयो। आधा क्या ख्याबा क्या
त्यसै गरी उद्धव बामना संघका अध्यक्षज्यू तथा सम्पूर्ण यस समितिका सदस्यज्यूहरू र उपस्थित हुनुभएका भाषे बहुसांस्कृतिक बहु पहिचानको साथ बाँधेको छ।
छिटो अब एउटा
त्यसै गरी यो छठ पर्व धार्मिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणले भरिपूर्ण हाम्रो यो छठ पर्व हिमालदेखि पहाडसम्म तराईसम्म जोड्ने यो पर्व भएको छ। आज एउटा समुदायको मात्रै नभएर सारा नेपालीहरूले यसलाई आत्मसात धर्म मान्ने व्यक्तिहरू यस आँगनमा, यस रापती तटमा आएर पूजा आराधना गर्नुभएको छ।
यिनीहरूको त्यही त भएको छैन होला।
सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो हेटौँडा यसै सौन्दर्य प्रकृतिले भरिपूर्ण एउटा ग्रिनरी सिटीको रूपमा गइरहँदाखेरि यस धार्मिक स्थलको रूपमा, पर्यटकीय स्थलको रूपमा पनि अभिवृद्धि भइरहेको क्षणमा आजको यो रापती तटमा भइरहेको जुन छठ पर्व छ, पूजा छ, यसले अझ पनि यसलाई सान बढाएको छ।
यति धेरै तपस्या
म आयोजक टिमलाई मलाई बोलाएर दुई शब्द बोल्नका लागि र आराधना गर्नका लागि मलाई समय दिनुभयो।
लिन आएको भिडियो फर्किँदैछ। यति धेरै भिड छ छठी माईको दर्शनको लागि। अनि यहाँ जात्रा पनि छ है,
यहाँ चाहिँ हेटौँडाको पुल मुनि यसमा चाहिँ छठ लाग्छ, छठको मेला लाग्दैछ।
छठको जात्रा पनि छ। यहाँ यति धेरै भिड छ, गाडी पनि जाम छ, बल्ल बल्ल खोल्यो।